पानी दुईटा। यो चाहिँ अहिले म त्यसमा हालेर राखिदिउँ।
त्यहाँनिर यो पानी अलि हालिदिन्छु तँलाई।
आमा त भयो भयो पुग्छ, अलिकति चिसो पानी हुन्छ।
म त अघि पनि पिएको।
यो हाम्रो चाहिँ बिहान ज्वानो जिरा, के भन्छ त्यसलाई, कालो बिरे नुन हल्दी हालेको पानी है।
बिरे नुन
जहिले पनि हाम्रो यो पानी चाहिँ हाम्रो कहिले छुट्टिँदैन। यो हो। अनि के लिएर आउनुभएको छ, यो लिएर आउनुभएको छ आज। यो पिँडालुको पात, पिँडालुको पात,
त्यो अनि हरियो मकै
कर्कलो, कर्कलो होइन आमा, पिँडालुको पात ल्याउनु पर्छ।
पराठा बनाएछु।
हो, पराठा पनि पाकिसकेछ। म चाहिँ भर्खर उठेर मुख धोएको हो। यो कतिको आमा यो मकै?
100 रुपियाँको।
100 रुपियाँको? 2 4 6 7वटा दिन्छ त 100 रुपियाँको त।
मैले 5 घोगा के लगाइसकेको थिएँ, उसले चाहिँ यो के लगाएछ अनि भयो त 6 घोगा भनेको, अनि फेरि यो पनि लैजानुहोस् न भने।
ए थुप्रो आयो त है 100 रुपियाँको त। यस, यो हाम्रो 100 रुपिसको हो यो। अनि यो चाहिँ कति? 40 रुपिसको यो, 40 रुपियाँको यो। तर ठिकै हो अहिले त है आमा। अनि हाम्रो अब चिया बन्नुलाई रेडी हुँदैछ यहाँ। पहिला पानी खान्छु, म ढिलो उठ्छु क्या। त्यहाँ दाल बनिसक्यो, अब पानी खानु पऱ्यो एकछिन, पानी खानु पऱ्यो। पहिले चिसो पानी खानु पर्यो ल आमा अलिकति है। हाम्रो जग यो तामाको जग, यसको पानी खानुपर्छ अरे कि। एकछिन बसेर पानी खाने अनि बस्नु आमा। यो चाहिँ हाम्रो खाजा आइपुग्यो यहाँ। ब्ल्याक टी, बाबुलाई दुध, अनि यो अचार।
त्यो के हो?
हजुर के चिज?
चमचमा।
चमच के होइन, दुधको। अनि पराठा छ, भिन्डीको भुजिया पनि छ, तर ल्याइन। त्यो चाहिँ अहिले हामी खानासँग लाने हो, खाने हो है आमा। अहिले चाहिँ हामी अचार ल्याएँ यहाँ।
म त सुक्खा रोटी खान्थेँ, पराठा नखान्थेँ, बनाउँदै बनाएन मेरो।
खोइ त सुक्खा रोटी चाहिँ यही खानुहोस् न त, अब के गर्ने त। ऊ त्यो तेल चुला नि आमा, दुधको हो के, लिइहाल्नु नि त। बाबुले पनि आज त पराठै खाने होला नि। अर्को प्लेट ल्याउनु
बिस्कुट खाने कि पराठा खाने?
पराठा, एउटा प्लेट लिएर, मुख पुसेर एउटा पराठा लिएर, पराठा प्लेट लिएर आऊ।
प्लेट लिएर
ल अब चाहिँ हामी यो लिने, यो मेरो,
तैँले पनि एउटा पराठा छुट्टा
म त एउटा त खाँदिनँ होला, आधी खान्छु म त।
नानुलाई के
ए लानु ल, ओके।
खाएँ म त चिया।
ल मैले पनि लिएँ। अब त बिहान बिहान बानी भएछ है कालो चियाको आमा।
यत्रो ठुलो ल्याउनु पर्ने जरुरी छैन।
ओ my God, सानो प्लेट ल्याउनु बाबु, सानो, यो त ठुलो भयो के।
ल त्यसमै खाओस्।
ल बस राख,
सेलाइ गइसक्यो रोटी पनि।
राम्ररी बस, स्याबास।
नराम्रो खाओस्।
ल welcome. ल यो पनि दुध हेर त, यतिको तातो हुन्छ, धेरै चिसो पनि छैन, तातो पनि। अघि आमाले तताउनु भयो अरे। ल अब चाहिँ हामी खान्छौँ। बन्ने त आमा छाता, छाता त जति किने पनि नहुने है, नपुग्ने है।
भएन त,
भयो त। त्यो मुनिको यो कुन यो नभएर हो।
यो थिएन, अनि यो पनि भित्र पसिगएको रहेछ।
अनि यो चाहिँ के भयो त, यो खतम?
यो चाहिँ अड्किने छैन कि,
ए ए ए छाता त राम्रै रहेछ त आमा यो।
सोनीको छाता हो।
अनि मसँग तल त्यो थोत्रे छाता छ नि एउटा, हो त्यो ल्याउँछु, त्यसको हुन्छ कि। मेरो त पसलमा नयाँ नओढेको छाता एकजनाले लानुभयो मागेर, पानी परेको भएर
यो चाहिँ यस्तो छ कि
पोको पारेर दिनुभएको थियो, पछि हेरेको त थोत्रे छाता पो दिएर छोड्नु भएको रहेछ।
यो माथिको नअट्ने कि माथिको, यहाँ हेर, यहाँ माथिको छैन कि।
ए होइन आमा, यो लगाइदिन्छ नि छातावालाले।
मलाई त्यो ठुलो हुन्छ,
त्यो अस्ति किन्नु भएको छ नि आमाले, त्यो नानीलाई भयो है, त्यो आमालाई, नानीलाई, नानीलाई, यो बाबु, यो नानीलाई।
त्यो मलाई हुन्छ ठुलो। मैले बाबुसँग हिँड्ने त हो, यो नानीले हुन्छ।
अनि म तलबाट
कविताले छ, अनि तँलाई त त्यो छाता किन चाहियो र?
यसो हुन्छ, म कहिले काहीँ निस्किने भयो भने मात्रै नि, नभए त छाता त चाहिँदैन।
यसको पनि म हाल्छु नि त त्यो।
तल हेर्छु त्यो थोत्रे छाताको, थाहै भएन मलाई त्यो छाता कस्तो ल्याइदिनु भएको छ फिर्ता भनेर हेरेको त थोत्रे न थोत्रे छाता ल्याइदिनु भएको रहेछ। मैले त एकचोटि पनि ओढेको थिएन त्यो नयाँ छाता त, खोल्देखि झिकेर दिएको झन्। ल हिँड बाबु, नघुमाउ, घुमाउनु हुन्न, बिग्रिन्छ।
नघुमाऊ है, घुमायो भने बिग्रिन्छ।
ओ आमा, यसको त जिफर लागेको छैन, तल चेन लगाएको छैन तिम्रो त। Same same. ल हिँड जाउँ, आऊ निकाल ब्यागहरू। 8:30 हुनु, 8:20 भएको छ, निस्किनु पऱ्यो है आमा। 8:30सम्म पुऱ्याइदिन्छ, आज त छिटो पुऱ्याइदिन्छ। पुतली कि त रे पुतली? ओ वाउ,
पुतलीले के गर्छ त?
राम्रो देखेछ नि। ओ गयो जाउँ
ल जाऊ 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 छिटो, भित्र नपसोस् है त्यो पुतली।
पुतली। आफ्नो खाना बोक्छ, मेरो त्यही छ। यता यता के के छ, के के छ यहाँ। निस्किनु पर्ला, बाहिर बडाल बुडुल गर्नुपर्ने छ आज। बाबु आउनुभयो भने के मलाई भनेको?
ए
हजुर आमा।
यो फुल हो कि यस्तो रङको फुल छ है, कति धेरै कोपिला पनि लगेछ।
ए एकछिन है, एकछिन भुइँमा राखेको के झोलै आमाको फुल हेर्नुलाई। यो तल्लो घरबाट दिनुभयो?
कोपिला पनि लगेछ, राम्रो फुल छ।
अँ है, फुलको कलर त राम्रो छ। यो चाहिँ यो फुलिसकेको आमा, यो चाहिँ येलो येलो पो आएछ त यहाँ त।
होइन फुल छ यस्तै हो, कति धेरै कोपिला छ कि सिप्ले कुहिरो पनि रहेछ।
ए ए
अन्त कोटाएर फाल्नु,
चिप्ली किरा टक्क निल्दिनुहोस् न त।
अब एउटा गमलामा हालिदिनु।
मैले खानु किन भनेको भन्दाखेरिमा चिप्ली किरा निल्दाखेरिमा त्यो के केहरू घुँडा दुखेकोहरू सन्चो हुन्छ भनेर। राम्रो छ है यो फुल।
राम्रो छ नि यो अग्लो भएपछि त राम्रो, उसको कति राम्रो फुलिरहेको।
जरा खोइ आमा, जरा देखाउनुहोस् त। फुल त
अब यति चाहिँ काटिदिन्छु कि म जरा।
यता घरबाट उता घरबाट दिँदा, हाम्रो उता दिँदा उनीहरूको यता दिँदा है आमा राम्रै। ऊ यहाँ यो टेलिकम यहाँ यो वाला यहाँ रहेछ नि त। कहिले काहीँ चाहिन्छ भने यो कहीँ केही चाहियो भने।
ए राम्रो, मैले हिजो राखेको हो कि।
ए ल, आमाको फुलहरू त म देखाउँदिनँ अहिले, कुनै अरू दिन देखाउँछु। आज त आज अलि दिनपछि, किनभने आमा राखिदिनु होला है। भयो बाबु, सक्दैनौ तिमीले।
म खोल्छु, सक्दिनँ।
मेरो अस्ति दुध पोखेन, यहाँ स्कुटर कस्तो फोहोर भएको छ।
टिफिन
टिफिन किसका टिफिन? यहीँ छ आमा मसँग। किसका टिफिन
यो नि
छ आमा मसँग छ।
यो राम्रो फुलिएको छ।
यो शनिबार त जसरी पनि दिन्छु।
यहाँबाट निकाल्नु।
अल्छी लाग्यो कि अस्ति मलाई त्यो उसमा दिनुलाई, सर्भिस गर्नु दिनुपर्ने, अल्छी लाग्यो मलाई जानुलाई नै। धेरै टाढो त होइन, त्यो पनि अल्छी लाग्दो रहेछ। खाना चाहिँ हेरेको छु, दुधहरू पोखिँदो रहेछ। आमा मैले बाई गरिहालेँ, मलाई एउटा हातले यहाँ सामान हाल्नु गाह्रो भयो कि। बाई बाई। कहाँ गयो बाबु, निस्क्यो? ए नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर निकै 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 बेर भइसक्यो, एक डेढ घन्टा भइसक्यो आएर। हिजोको सुरुवाल आधी थियो त्यो पनि गऱ्यो, अर्को त्यो आधी थियो के भन्छ त्यसलाई, सल बनाउने, त्यो पनि गरेँ। अनि भाँडाकुँडा यताउता मिलाउने थियो, टिफिन मात्रै धोएर लगेको थिएँ मैले हिजो होइन, अरू जुन यस्तै थियो कि तिनीहरू मैले सबै सफा गरिसकेँ। भुइँ चाहिँ पुसेको छैन, झाडु पनि लगाएको छैन, पुस्दा पनि पुसेको छैन, झाडु त लाउँदिनँ पनि आज म पुस्नु चाहिँ अलिअलि पुस्छु। अनि त्यसपछिको जुन जुन टुक्राहरू त मैले भ्याइसक्यो, कामहरू जुन थियो जरुरी होइन तिनीहरू भ्याइसक्यो। अब फेरि अब म अर्को काम स्टार्ट गर्छु। त्यही रातोको फेरि सल बनाउने बाँकी छ। मैले चाहिँ त्यो एउटा कटनको कपडा थियो कि त्यसको चाहिँ सल त्यो चाहिँ मुनि झिरझिर निस्किएको थियो कि त्यसमा चाहिँ एउटा बर्डर हालिदिनु भन्नुभएको थियो। अनि त्यसमा चाहिँ मैले बर्डरहरू हालिदिएको हो कि। अनि त्यो भएर अब म चाहिँ मेरो चाहिँ चिया पाकेर पनि आयो। मैले चाहिँ आधी कप मात्रै लियो, थोरै जस्तो चिया बाँकी छ, अलि मलाई धेरै भयो जस्तो लागेर चाहिँ मैले त्यो चाहिँ त्यतिकै राखिदिएँ, छोडिदिएँ। मैले आधी मात्रै हालेँ यहाँ। अनि मैले चाहिँ यो सल बनाउनु लागेको यसरी अहिले बनिसकेर पनि देखाउने छु। यो माथिबाट हाल्यो भने यो अलिक गोल्डन पऱ्यो कि, अनि त्यो भएर चाहिँ अलि डल गोल्डन हालेर चाहिँ मैले यो अलिकति त्यो कुर्तासँग ठिकै मिलोस् भनेर यो हाल्दैछु। अब चिया खान्छु अनि यो गर्छु। अनि आज चाहिँ म यो गराइसकेर यो सल बनाएर चिया खाएर सल बनाएर अनि भुइँ पुस्छु।
अनि घाम भनेर मैले डमीहरूलाई सबै लुगाहरू यसरी ओढाइदिएको थियो त्यहाँ। अनि अहिले चाहिँ घाम गयो, अँध्यारो अँध्यारो हुनु लाग्यो, भित्र पनि अँध्यारो छ। मैले चाहिँ सल बनाइसकेँ, सल रेडी भयो मेरो। यसरी राखेको छु कि मैले यहाँ चाहिँ यो यसरी छ। अब आइरन गर्छु म यसलाई, आइरन गर्छु अनि बल्ल यो यसको काम चाहिँ कम्प्लिट भयो है। अब चाहिँ यो यसको कामहरू सबै सक्यो। सुरुवाल पनि बनाइसकेँ अनि कुर्ता त बनाइसकेको थिएँ। झुम्का पछाडिको तुना लगाउनु थियो, त्यो पनि लगाएँ मैले अघि। अनि यो चाहिँ भयो। अब कुन दिन चाहिँ लगाएर देखाउँछु म है। अनि कलर कस्तो राम्रो आइरहेछ यसमा अहिले चाहिँ। फ्ल्यास लाइट अन गरेको के बाहिर त यस्तो छ, अन्धकार भइरहेछ। अनि एकछिन पङ्खा बन्द गरेको, गर्मी पनि बेसमारी गर्मी भयो। बाहिर शीतलै होला, हाम्रो यहाँ चाहिँ हावा जाने ठाउँ कहीँ छैन नि त, साह्रै गर्मी हुन्छ, साह्रै गर्मी हुन्छ। त्यो भएर यो चाहिँ बनिसक्यो। अब त्यो लगाइदिन्छु, त्यहाँ झुन्डाइदिन्छु। त्यतिकै राख्यो भने खुम्चिन्छ क्या, त्यो भएर चाहिँ म यसलाई झुन्डाइदिन्छु। एकछिन मोबाइल चाहिँ यतै राखौँ न त। मैले चाहिँ यसरी काटेको छु। आज मैले नेट खोजेको के होइन, कुन एक्स्ट्रा नेटहरू छ तिनीहरू चाहिँ म काटेर यो अहिले बनाइराखेँ भने अब यो मैले काटेँ भने चाहिँ मैले राति राति बनाउनु मिल्छ नि त। अब यसपछि चाहिँ मलाई त्यहाँ आज अर्को आमाको र एक जोर अर्को बनाउनु पर्ने छ। पहिला चाहिँ मैले सोच्यो सम्झेको बेलामा बरु नेटहरू खोजेर म यो काटिहालौँ भनेर चाहिँ मैले यो काट्नु स्टार्ट गरेको। मैले यति त काट्यो यहाँ, अनि त्यसपछि यो म यो काटेको छु। यसलाई पनि मैले पिस पिस बनाउँछु अनि एउटा पोकामा यो अनि यस्तो यस्तो गर्दै म राख्छु क्या। अनि अर्को पनि अर्को अब यस्तैमा मलाई काटेको टुक्राहरू भेटायो भने ठिक छ, भेटाएन भने चाहिँ त्यो पुरा थानबाटै काट्छु म। यिनीहरूको त्यही मैले बुट्टा बनाउँदै फुल बनाउँदैछु यिनीहरूको। अब म यो टुक्रा टुक्रा यो पनि यस्तै गरेर काटिसक्छु, फेरि देखाउँछु म हजुरहरूलाई। यो भनेको मैले सोचेको के यो पालि चाहिँ यस्तो दिमाग हुनु त मैले पहिला पनि अब आफूले बनाएर लगाएको, तर पनि यो पुरै जति पनि यो अहिले मैले यहाँ डेकोर चेन्ज गर्ने भनेको छु, डेकोरेसन, यो सबै म आफ्नो पसलबाट बनाएर आफै गरेर बनाऊ कि भन्ने मेरो दिमागमा आइरहेछ। हेर्छु के गर्छु, त्यसको लागि अलिक समय लाग्छ। त्यो भएर चाहिँ म यो कटिङ गर्दैछु मजाले। पहिले यो काटिसक्छु, अरू फेरि म अर्को खोज्छु त्यसपछि। बाहिर त पानी पर्दै थियो अघि, अहिले चाहिँ अलिकति रोकेको छ, मौसम एकदम खराब छ। तर मेरोमा चाहिँ यहाँ पङ्खा चलिरहेछ के, गर्मी छ के, भित्र चाहिँ गरमै छ। चलो म यो काटिसक्छु, फेरि देखाउँछु म हजुरहरूलाई। यति धेरै काटिसकेँ मैले, यो सबै हो के, यसको धेरै बन्दैन के। यो हाम्रो कति मिटर कपडा होला, 2 मिटर त्यहाँ गयो, 2 2.5, 2.5 मिटर कपडा हो यो। यति मात्रै बन्यो होइन। अब म यो चाहिँ एउटा चाहिँ फुल बनाएर देखाउँछु है म। बत्ती गएको छ क्या, फ्ल्यास लाइट अन गरेको मैले, बत्ती गयो, चार्जिङ मात्रै यो सानो यत्रो मात्रै बलिरहेछ, अरू चाहिँ गयो त। म एउटा फुल चाहिँ बनाएर देखाउँ सोचेको छु। क्यामेरा राख्ने पो कसरी त। यसलाई यो यस्तो, यो चारपट्टि छ, यसलाई यस्तो गर्ने, फेरि यसलाई यस्तो गर्ने, फेरि उन्ने, फेरि त्यस्तै हो कि, यस्तो गर्यो, फेरि यस्तो गर्यो, फेरि उन्यो। यो चाहिँ राति राति एकछिन बनाउनुहुन्छ भनेर चाहिँ मैले अहिले टाइम निकालेर यो गरेको के, किनभने यहाँ पनि एकदम नराम्रो देखेँ नि त। एउटा त एक पिस त मैले राम्रो काटेर हिँडेको छ, लामै गरिराखेको थिएँ, लामै रहेछ यस्तो रे। म एकछिन क्यामेरा रोक्दै बनाउँछु है, न त लामो हुन्छ। यतिको बनिसक्यो। यो लामो यही मात्रै देखाउँ भने भिडियो लामो हुन्छ भनेर चाहिँ यत्रो गरेको छु मैले। यतिको बन्यो कि, बत्ती पनि छैन, त्यो भएर पनि अँध्यारो अँध्यारो देखिरहेछ। यति बन्यो। यो फुल बनेर म यस्तो कटिङ गरेर छाँटेर अनि बल्ल देखाउँछु म यो फेरि। मैले यति बनाइसकेँ। बनाउँदाखेरि म बत्ती गएको थियो, भर्खरै बत्ती आएको के, अघि देखाउँदै थियो, हल्का देखाएको छु बनाएको। अहिले मैले 4 पिस बनाएँ के। यो चाहिँ देखाउनुलाई हो, म अहिले फुर्सद त थिएन बनाउनुलाई, त्यही पनि यो देखाउनु यति छ। म यो चाहिँ अब घरमा बनाउँछु फुर्सदमा। अनि यस्तो बन्यो है साथीहरू यो चाहिँ। अनि अहिले पङ्खा चलिरहेछ बाहिर, जेनेरेटर खोइ कसको बत्ती गएको थियो बाहिर। बाहिर त अघिदेखि नै छैन जस्तो लाग्यो मलाई पल्लो बिल्डिङको, किनभने अघिदेखि नै आवाज आइरहेछ कि। अनि यो मैले अहिले 4 पिस बनाएँ। अब चाहिँ म सिलाउनु बस्छु। सिलाउनु बसेर फेरि एकछिनमा यो एउटा काम भ्याएर चाहिँ फेरि म रेड कलरको नेट निकालेर फेरि म त्यसको पनि टुक्रा बनाएर यस्तै 2-4 वटा फुल बनाएर यसरी देखाउँछु है त म। अब चाहिँ म सिलाउनु बस्नु पर्यो, एउटै काम गरेर पनि भएन। यो चाहिँ खास मैले देखाउनलाई मात्रै अहिले बनाएको, यति टाइम त थिएन मैले अहिले बनाउनलाई। यो चाहिँ यस्तो यस्तो बनाएर अनि पछि यसरी छाँट्नुपर्छ कि यो हात पनि कस्तो धुलै धुलो भयो कि मेरो त, धेरै मेहनत छ हौ, के गर्ने, यसरी गर्नुपर्छ, दुःख गर्नुपर्छ कि धेरै। यो छ आफूले गरेको राम्रो लाग्छ भनेर हो कि खास चाहिँ। यसरी अलग यसरी के पछि यसरी राख्ने भनेर चाहिँ हो। ल अब यो चाहिँ बनिसक्यो। अब म अहिले एकछिनमा चाहिँ रेड कलरको काट्छु। अहिलेलाई चाहिँ म फिलहाललाई सिलाउनु बस्नु पर्यो। मेरो अर्को खालको यस्तो कटर कहाँ खसो खसो यो लाग्दै लाग्दैन। ल अब चाहिँ म सिलाउनु बस्छु। एकछिन एउटा काम गर्ने, एकछिन एउटा काम गर्ने। यो फेरि अब यता राखौँ। ल फेरि एकछिनपछि भेट्छु म। ल मैले यो पनि सिलाइसकेँ, एउटा यो सुरुवाल, यो चाहिँ मैले जोड्दै थियो, जोड्नु भएन। अब म फेरि रेड कलरको निकालेर काटेर दुई तिनवटा फुल हालेर मिक्स गरेर देखाउँछु है त। त्यहाँ यो बनाएँ मैले, माथिको कुर्ता एउटा बनाएँ, त्यो चाहिँ अरूको हो, त्यो बनाइसकेँ। त्यसको प्लाजो पनि बनाएँ, माथिको कुर्ता पनि बनाएँ। हात हेमिङ चाहिँ गरेको छैन, हातको काम गर्ने बाँकी छ। अनि त्यो दुइटा गराइसकेर यो सुरुवाल गराएँ र यो चाहिँ जोड्नु मात्रै लागेको थियो, फेरि टाइम पनि धेरै भइसक्छ भनेर चाहिँ मैले अर्को म त्यो रेड कलरको नेट निकाल्छु। काटेरै राखेको छु मैले, 2 सवा 2 मिटर कति छ। खास चाहिँ त्यो मैले खास चाहिँ यो सल बनाउने भनेर काटेको थियो, अनि त्यो म अर्को रोलमा चाहिँ लामो किन काट्ने, बरु यहीवाला काटिदिन्छु भनेर 2 सवा 2 यस्तै कति छ, 2 त होइन धेरै नै हुन्छ, 2.25 जति होला। नाप्छु म कति रहेछ, मैले नापेर ठिक्कै रेडी पारिसकेँ। 2.25 त होइन रहेछ, 2 मिटर र थोरै मात्रै बढी रहेछ यो। नभए त मैले कुर्ताको सल काटेँ भने चाहिँ 2.25, लेहेङ्गाको काटेँ भने 2.5 मिटर काट्छु कि, तर यो 2 र अलिकति बढी मात्रै रहेछ। अब मैले यसलाई ठ्याक्कै पटायो, फेरि यसरी काट्दैछु मैले यसलाई यसरी। सजिलो त किनेर लगाउने सजिलो हुन्थ्यो, तर आफूले बनाएको भनेको आफूले बनाएकै हुन्छ नि त। अरूले हेर्दा पनि यहाँ वाउ भन्ने हुन्छ के, सबैले सोध्नुहुन्छ नि त। यहाँ जस्तो पसलमा त्यो फुलहरू देखेर पहिला मैले लाउँदाखेरिमा पनि, अहिले पनि म अलिकति चाहिँ अलिक छुट्टै डिजाइन गरेर, फुल त त्यही हुन्छ त्यस्तै खालको डिजाइन, अलि लाउने तरिका चाहिँ अलिकति छुट्टै गरौँ कि भनेर सोचिरहेको छु। कस्तो गर्छु हेर्छु, अलिक दिन त लाग्छ, 2-4 दिन चाहिँ लाग्छ है फेरि यो गर्नुलाई। म अब यो काटिसक्छु, फेरि देखाउँछु। यो मैले यो चाहिँ एक काटिसक्यो, यो पहिला यसरी टुक्रा यो गरेँ मैले लामो यसरी काट्यो तेर्सो तेर्सो, त्यसपछि यसरी यो चाहिँ मैले यो सबै जम्मा पारेँ यसरी, यो चाहिँ यसरी के यहीँ देखाउँछु यसरी। अनि यो यसरी राख्छु म यहाँ एक मुष्ट गरेर, अनि यो बराबर छ नि त यो सबै यसरी यस्तो गरेर यसरी काट्ने कि यसरी यसरी। ल अब यो सबै काटिसकेर बल्ल देखाउँछु त्यसपछि। यो चाहिँ मैले सब काटिसकेँ, सब कटिङ गरिसक्यो। अलिकति त्यो यहाँ राख्ने स्ट्यान्ड भएको भए त यहाँबाट यसरी देखाउनुहुन्थ्यो नि, छन त छ पुरा त्यो रिङ लाइटको छ, अलिकति त्यसमा जोडिरहनु पनि झ्याउ लाग्छ कि त्यो परको ठुलो छ झ्याउ लाग्छ। अलिक सानो भइदिएको भए यहीँबाट देखाउनुहुन्थ्यो नि त। त्यो किन्नु त किनेको थियो, त्यो होलीको टाइममा एक दिन बनाएँ, फेरि मोबाइल स्ट्यान्डमा हाल्छु भन्दाखेरिमा भाँचिहालेँ कि त्यो चाहिँ, त्यो भएर अर्कोचोटि किन्नु पर्ला। ठ्याक्कै त्यो स्ट्यान्ड भएको भए त यहाँ यसो राखेर देखाउनुहुन्थ्यो नि त, राम्रो देखाउनुहुन्थ्यो। ल मैले यो कटिङ गरेँ, अब दुई तिनवटा फुल बनाएर देखाउँछु म यस्तै खालको, यसै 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 यसै। अब यो बनाएर देखाउँछु म। मैले चारवटा बनाइसकेँ फुल। अब यो जस्तो छ नि यसरी छाँट्नुपर्छ क्या यसलाई, जुन यो तिखो तिखो आएको छ नि यसलाई छाँटे पनि हुन्छ नछाटे पनि हुन्छ, नछाट्दा पनि झन् राम्रो राम्रो भइरहेछ। छाँटे एउटा चाहिँ छाँटेर देखाउँछु है म। यो चाहिँ मैले छाँटेको, यो छाँटेको भयो, यो नछाँटेको भयो। नछाँट्दा पनि ठिकै हुन्छ, तिखो तिखो यस्तो निस्केको, छाँट्यो भने यस्तो हुन्छ कि। अब यो चारवटा यो गरेर टक्क गरेर देखाउँछु है त। ल आज चाहिँ मेरो यो बनाएकै भिडियो धेरै भयो, यसरी बन्यो चारवटा। यो चाहिँ मैले साथीहरूलाई देखाउनुलाई नै हो। यो चाहिँ मैले अब कहिले बनाउँछु, जस यो यताको मैले यो ऐनाको काम चाहिँ एक हप्तामा त कम्प्लिट गर्छु होला, किनभने मलाई अरू कामहरू अर्डरको कामहरू पनि गर्नुपर्ने हुन्छ हैन। त्यो भएर चाहिँ अब भिडियोको लागि देखाउनु पर्ने पनि हुन्छ। त्यो भएर चाहिँ ल मैले यो 4 पिस बनाएर, यो चाहिँ 2 अलिकति बढी थियो, मानौँ 2 मिटरै भनौँ न है, थोरै बढी थियो, 10 इन्च जति बढी थियो क्या, त्यतिको यो भयो। यसरी 4वटा बनाएँ है। अनि यो पनि 4वटा, चार चारवटा बनाएर 4, यो 4। आजको थम्बनेल पनि राख्नु पर्यो हामीले, यसलाई नै अनि राख्छु। ल हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। मैले चाहिँ यस्तो भयो नि त यो एकदम। अब यो सिसा सफा गर्छु, मैले के के गरेर गर्छु भनेको थियो, अनि अहिले चाहिँ सोच्दैछु आफै यस्तो यस्तो फुर्सद हुँदा बनाउँदा बनाउँदा योपालि मसँग टुक्राहरू धेरै रहेनछ कि, किनभने अहिले नेटको भन्दा जर्जेट धेरै बनाउँदैछु कपडाहरू, अनि त्यो भएर जर्जेटको त राम्रो बन्दैन नि त, धागो निस्किन्छ, त्यो भएको कारणले चाहिँ। अनि यो पहिला पहिला चाहिँ यो त अब मलाई पुरै रोल काट्नु पऱ्यो होइन, मतलब पहिला चाहिँ साइड साइड सल बनाएको के के बनाएको साइडबाट निस्किन्थ्यो नि त कपडाहरू, अहिले चाहिँ पुरै पुरै काट्नु परेछ। त्यही भएर यिनीहरूलाई चाहिँ सबै मैले यहाँ आफ्नो स्टाइल यिनीहरू यो पहिला पनि अब यहीँ पुरै थियो, अनि त्यो पनि मिलाएर अनि यस्तो गरेर पुरै यिनीहरू राम्ररी राख्छु। अनि आफूले बनाएर यस्तो गरेर आफै गरेर चाहिँ मिलाउँछु भनेर सोचेको छु, कस्तो हुन्छ हेरौँ पछि अब। अनि ल यसलाई चाहिँ म प्याक गरिदिन्छु होइन, यो छुट्टै यो छुट्टै गरिदिन्छु। अनि यो चाहिँ फुर्सदमा घरमा बनाउँछु राति राति। अनि आज अब भिडियो पनि यहीँ एन्ड गर्छु, फेरि नेट जाने हो कि है। हिजो पनि 6 बजीतिर 5:45तिर कि 6तिर नेट गयो, अनि फोन गरेको त फेरि एरियाको इस्यु भन्यो, अनि त्यही भएर चाहिँ ठिकै छ भनेर राखेँ। अनि जाने समय आएन, म पनि हतार गरेन, हिजो त त्यति टेन्सन लिएन। हुन त अब छिमेकी तलतिर पनि हुन्छ नेटहरू थियो, त्यहाँ गएर एकछिन वाइफाईको पासवर्ड हाले पनि हुन्थ्यो हुनु त, त्यही पनि अर्काकोमा गएर झ्याउ लाग्यो कि झर्नु झ्याउ लाग्छ। अनि त्यो भएर चाहिँ होस् आनन्दै घरै जान्छु बरु घरमै हाल्छु भनेर चाहिँ गएर हालेको मैले चाहिँ हिजो चाहिँ भिडियो अस्तिको जस्तो टेन्सन गरेन कि मैले एकदमै धेरै। ल भिडियो चाहिँ म एन्ड गर्छु यहीँ साथीहरू। अब एडिटहरू गर्नु पऱ्यो यताउता गर्दा, एडिट गर्दा यताउता गर्दा 10-15 मिनट लाग्छ। मलाई चाहिँ त्यस्तो टाइम लाग्दैन कि एडिट उडिट गर्नु पनि एकैछिनमा हुन्छ मेरो चाहिँ, बानी भएर होला। पहिला पहिला चाहिँ टाइम लाग्थ्यो, अहिले त त्यति धेरै टाइम लाग्दैन, फटाफट यसलाई म गरिहाल्छु। आजको लागि यति नै साथीहरू, फेरि भोलि भेटौँला अर्को भिडियोमा। Bye bye.